नरुन केही नै हुँदैन।
भरतपुर अस्पतालमा दुवै मृगौलाको उपचार गराइराखेकी सुस्मिता भ्लोनलाई राम्रै सहयोग जुट्न थालेको छ। निकै कमजोर आर्थिक अवस्था भएकी सुस्मिता भ्लोनको उपचार गर्नुपर्छ भन्ने हेतुले हामीले पहिलो पटक भिडियो निर्माण गरिसकेपछि सुस्मिताको लागि अहिले सहयोग जुट्न थालिराखेको छ। सबैको साथ र सहयोगले सुस्मिता भ्लोनको मनोबल पनि पक्कै बढेको छ। देश विदेशमा रहनु भएको सहयोगी महानुभावहरूले सहयोग गरिराख्नु भएको छ। मिस मेगा चितवनकी विजेता समेत रहेकी सुस्मिताको मोडल बन्ने सपनासँगै आफ्नो आमाको आँखामा खुसी देख्ने चाहना पनि रहेको छ। मेलापात र नोकरी गर्दै परिवार धान्दै आएकी आमालाई धेरै पैसा कमाएर खुसी राख्ने चाहना अझै सुस्मिताको मनसपटलमा खेलि नै रहन्छ। दुःखदायी समस्यासँग जुधिरहेकी सुस्मिताको ती अधुरा सपनाहरू साकार गर्नको लागि तपाईँ हामी सहयोगी मनहरूको सहयोगको खाँचो रहेको छ। उनै सुस्मितालाई सहयोग अपिलको लागि हाम्रो टिमले भिडियो तयार गर्दै गर्दा अचानक सुस्मिताको परिवारमा रुवाबासी नै चल्यो। हस्पिटल वार्ड वरपरका बिरामी र आफन्तहरूको पनि आँखा रसाएका थिए। यो भिडियोले तपाईँको आँखा पनि रसाएका होलान्। तसर्थ पनि सुस्मिताको उपचारको सहयोगको लागि तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। सहयोगको लागि तपाईँले तलको नम्बरहरूमा सम्पर्क राखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर अन्य माझ सेयर पनि गरिदिनुहोला। सहयोगका लागि सुस्मिताको दाजुको नम्बर 9826275187 र दिदीको नम्बर 9812231061 मा सम्पर्क गर्नुहोला। साथै सुस्मिताको आमा सुकुमाया भ्लोनको प्रभु ब्याङ्क नारायणघाट शाखाको खाता नम्बर 01710701626230000001 मा सहयोग गर्नुहोला। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जक्सन टिभी।
यति बेला सुस्मिता बहिनीकै अवस्थाको बारेमा कुराकानी गर्नको लागि एकजना सिस्टर हुनुहुन्छ यहाँकै, जसले रेखदेख गरिराख्नु भएको छ सुस्मिता बहिनीलाई। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको नाम?
मेरो नाम गौरी शर्मा।
जस्तो सुस्मिताजीको अहिलेको अवस्था चाहिँ कस्तो छ सिस्टर?
बहिनीको अवस्था चाहिँ बहिनीको दुइटै मृगौलाले काम गरिरहेको छैन। अहिले दुइटै मृगौलाले काम नगरिरहेको हुँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ हामीले अब डायलाइसिस गरि नै रहेछौँ। पहिला बहिनीको चाहिँ कापा तलको खुट्टाको कापामा चाहिँ हामीले त्यो जुन डायलाइसिस गर्न हामीलाई चाहिन्छ त्यो बाटो बनाएर गरिरहेको थियौँ भने त्योबाट पनि हामीले धेरै समय राख्न मिल्दैन, एक महिना जति राखेर फेरि अहिले हामीले चाहिँ माथिपट्टि घाँटीमा राखेर चाहिँ अहिले हामीले त्यहाँबाट डायलाइसिस गरिरहेको छौँ। अब त्यस्तै भयो भने अझै पनि बहिनीको मृगौलाले राम्रोसँग काम गरिरहेको छैन नि त, त्यही भएर अब त्यो माथिको नि हामीले धेरै समयसम्म राख्न सक्दैनौँ। त्यसमा पनि हामीले 3-4 चोटिसम्म डायलाइसिस गरेपछि फेरि हामीले चाहिँ अलिक लङ टर्म समयको लागि, धेरै समयको लागि, यो भनेको चाहिँ हामीले थोरै समयको लागि हामीले अन्त कतै फिस्टुला भन्ने हुन्छ, त्यो फिस्टुला नबनाइन्जेलसम्मको लागि इमर्जेन्सी कन्डिसनमा डायलाइसिस गर्न सकियोस् भनेर चाहिँ हामीले माथि घाँटीमा बनाएर चाहिँ अहिले बहिनीको गरिरहेछ। अलि पछि चाहिँ हामीले त फिस्टुला पनि बनाउनु पर्ने हुन्छ। अझै फिस्टुला बनाइसकेर नि हामीले डायलिसिस गर्दा गर्दा अझै राम्रो भएन बहिनीलाई, अझै पनि बहिनीले राम्रोसँग गर्न सकेन भनेको लास्ट अप्सन भनेको चाहिँ ट्रान्सप्लान्टै हुन्छ, किडनी ट्रान्सप्लान्टै हुन्छ।
जस्तो सुस्मिता बहिनीको ड्यामेज टोटल्ली ड्यामेज नै हो दुइटै
हजुर, लगभग अब ड्यामेजै भन्नुपर्छ दुइटै किडनी नै।
भन्नाले रिकभर हुने सम्भावना छैन त्यही।
रिकभर चाहिँ अब गाह्रै छ, गाह्रो गाह्रो नै छ। रिकभर त अब गाह्रै नै छ, अब भनेको चाहिँ ट्रान्सप्लान्टै हुन्छ पछि चाहिँ। तर अब डायलाइसिस चाहिँ कन्टिन्यू राम्रैसँग गर्दै लाग्यो भने नि अब अलि लङ टर्म चाहिँ दिन सकिन्छ बिरामीलाई चाहिँ।
जस्तो अहिले सामान्य मान्छेहरूलाई बुझ्न सहज होस् भन्ने हिसाबले डायलिसिस भनेको के हो, जस्तो यो कन्डिसनमा त्यसले गर्ने चाहिँ के हो?
डायलाइसिस भनेको हजुर, डायलाइसिस भनेको चाहिँ जब हामीले अब हाम्रो मृगौलाले काम गर्न छोड्छ होइन, मृगौलाको हाम्रो काम भनेको नै रगत शुद्धिकरण गर्ने हो होइन। मृगौलाको काम रगत शुद्धिकरण गर्ने भएको जे हाम्रो शरीरमा जति पनि फोहोरहरू अझ जति पनि सफा गर्न पर्ने हुन्छ रगतलाई, त्यो सबै मृगौलाले रगत सफा गरेर त्यो फोहोरहरूलाई चाहिँ बाहिर निकाल्ने काम सफा गर्छ भने रगतलाई। अब त्यो कन्डिसनमा बहिनीको कन्डिसनमा मृगौलाले काम नगरेको हुँदा यो डायलाइसिस भनेको चाहिँ एउटा डायलाइजर मेसिन हुन्छ, त्यो मेसिनमा चाहिँ बहिनीको शरीरदेखि रगत गएर त्यो मेसिनमा बसेर त्यो रगत चाहिँ त्यहाँ शुद्धिकरण भएर अनि फेरि बहिनीकोमा चाहिँ राम्रो त्यसले चाहिँ किडनीको काम गर्ने भयो डायलाइसिस मेसिनले, डायलाइजरले।
जस्तो तपाईँहरूले दिनौँ रेखदेख गरिराख्नु भएको छ होइन, औषधि उपचारदेखि लिएर हरेक रेखदेख गरिराख्नु भएको छ सुस्मिता बहिनीलाई, उहाँलाई चाहिँ टोटल्ली निको हुने सम्भावना तपाईँहरूको मेडिकल भाषामा तपाईँहरूले देख्दाखेरि तपाईँले जति बुझ्नु भएको छ कतिको सम्भावना छ?
हजुर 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 रिकोभर भनेर हाम्रो चाहिँ अब किडनीले अब बहिनीको पुरै हजुर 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 मैले बुझेँ हजुर हुन्छ हुन्छ हजुर।
ट्रान्सप्लान्ट, त्यही त, ट्रान्सप्लान्ट गरेको अवस्थामा पनि त कुनै नहुने सम्भावना पनि हुन्छ होला। उहाँको सम्भावना कि तपाईँले कतिको देख्नु भएको छ?
अहिले रिकोभर भनेर बहिनीको चाहिँ अब हामीले डायलिसिस गर्दै गएर किडनीले फेरि राम्रो पहिलाको जस्तो किडनी हुन्छ, हाम्रो मृगौला जस्तो हुन्छ त्यसरी नै काम गर्छ भन्ने यो त छैन होइन, यो चाहिँ हुँदैन। तर हामीले चाहिँ यो जस्ट बिरामीलाई चाहिँ अझै लङ टर्म अलिक दिउँ भन्ने हिसाबले नै यो डायलिसिस गरिराख्ने हो। तर ट्रान्सप्लान्ट पछि चाहिँ यो चाहिँ हामीले सोच्न सकिन्छ।
त्यही त, कति समय चाहिँ त्यो मृगौलाले चाहिँ कति समयसम्म चाहिँ काम गर्छ ट्रान्सप्लान्ट गरिसकेपछि?
तर ट्रान्सप्लान्ट गरिसकेपछि त बोल्नु सक्छ, मृगौलाले काम गर्न सक्छ। यति समय भनेर राम्रै हुँदै गयो। अब मृगौला नि ड्यामेज हुँदै जाने भनेको अब कुनै औषधिको कारणले विभिन्न हुन्छ नि त, त्यस्तो भएन, सबै राम्रै हुँदै गयो, सबै ठिकै छ भनेपछि ट्रान्सप्लान्टले चाहिँ बिरामी छ रेसियो चाहिँ आउटकमहरू चाहिँ राम्रै छ।
तपाईँहरूलाई चाहिँ हुन त तपाईँहरूलाई खासै आइडिया हुँदैन होला त्यो विषयमा, यति नै लागत लाग्छ भन्ने हुन्छ कि हुँदैन?
हजुर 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 हजुर
ट्रान्सप्लान्ट कुन अवस्थामा कति लागत लाग्ने भन्ने हुन्छ कि के हुन्छ?
हजुर त्यो चाहिँ अलि आइडिया थाहा भएन।
अब सुस्मिता बहिनीको त आर्थिक अवस्था अलिकति निकै कमजोर भएको हिसाबले त्यस्तो कुनै थाहा हुने सम्भावना हुन्छ कि हुँदैन?
हजुर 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 ट्रान्सप्लान्टको यति नै लाग्छ, एबाउट यति भनेर नि उ गर्न सकिँदैन, किनभने ट्रान्सप्लान्ट भनेर मात्र ओभरअल कति खर्च आउँछ भनेर चाहिँ हामीले त्यसलाई क्यालकुलेट गरेर भन्न चाहिँ सकिँदैन। हजुर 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 हस्, धन्यवाद।
ठिक छ, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बहिनी कस्तो छ अहिले? सुस्मिता बहिनी
अहिले ठिक छ।
ठिक छ?
पहिलाको भन्दा राम्रो भयो।
दाजुभाइहरूले सहयोग गर्नुभएको छ, धेरै सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ सुस्मिता बहिनीलाई। कस्तो लागिरहेछ, के भन्नुहुन्छ उहाँहरूलाई?
खुसी लागेर अनि उहाँहरूलाई चाहिँ मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै अरू दाजुभाइहरूले पनि मलाई सहयोग गरिदिइराख्नु, त्यही भन्न चाहन्छु।
अहिले तपाईँलाई धेरैले सहयोग गर्नुभएको छ, भोलि पर्सि गएपछि तपाईँ निको भएपछि अरूलाई पनि तपाईँले सहयोग गर्नुहुन्छ नि होइन?
गरिहाल्छु नि, मैले सक्दो सहयोग गर्छु अरूहरूलाई नि। त्यही हो।
अनि औषधिहरू खाइरहनु भएको छ नि?
खाइरहेको छ औषधिहरू।
तपाईँलाई साथीहरू पनि भेट्न आउनु भएछ होइन?
हिजो आउनु भएको थियो। उनीहरूले चाहिँ के अरे एउटा सानो नाटक कार्यक्रम राखेर मेरो उपचारको लागि पैसा उठाइदिनु भएको थियो अरे। अनि मम्मीलाई भेट्नुभयो, अनि मम्मीलाई भेटेर अनि मलाई भेट्नु भएको थियो, अनि जानुभयो।
ए सहयोग पनि गर्नुभयो साथीहरूले?
हजुर।
के भन्नुभयो तपाईँलाई?
उहाँले चाहिँ आत्तिनु पर्दैन, अब हामी छौँ त्यो तपाईँको लागि, तपाईँ अब राम्रोसँग बस्नु, टेन्सन नलिनु भन्नुभएको थियो।
म चाँडै निको हुन्छ जस्तो नि लागिरहेको छ नि होइन? सहयोग पनि आइरहेछ, धेरैले छिटो निको होस् भनेर पनि भनिराख्नु भएको छ देश विदेशमा रहनुभएकाहरू।
हजुर। लाग्यो, अहिले त चाँडै निको हुन्छ होला जस्तै भयो।
हस् सुस्मिता, अब चाँडै नै निको भएर तपाईँको इच्छा चाहनाहरू पुरा होस्। मोडल बन्ने चाहना पनि छ, त्यस्तै फुटबल पनि खेल्नुहुन्छ भन्ने सुनेको छु होइन? फुटबल पनि राम्रो खेल्नुहुन्छ भन्ने सुनेको छु, त्यो पनि राम्रो गर्दै जान सक्नुहुनेछ आगामी दिनमा। चाँडै निको होस्, हाम्रो तर्फबाट पनि शुभकामना छ होइन? एउटा सहयोग पनि आइराखेको छ।
हस्, धन्यवाद।
अहिले उपचार गरिराख्नु भएकै सुस्मिता बहिनीको चाहिँ दिदी हुनुहुन्छ। उहाँको अवस्था कस्तो छ पछिल्लो समय र उहाँहरूको अलिकति पारिवारिक अवस्था अलिकति कमजोर भएको कारणले उहाँलाई सहयोगको खाँचो पनि रहेको हामीले बुझ्यौँ र त्यो बुझिसकेपछि हामीले भिडियो तयार पार्नको लागि यति बेला भरतपुर अस्पतालमा चाहिँ आएका छौँ र यति बेला हामीसँग कुराकानी गर्नको लागि उहाँको दिदी हुनुहुन्छ र उहाँसँग म उहाँको अवस्था र उहाँको पारिवारिक अवस्था, अबको दिनमा के गर्न सकिन्छ, उहाँहरूको अपेक्षा चाहिँ के छ हामीसँग र जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूसँग चाहिँ अपेक्षा के छ भन्ने विषयमा कुराकानी गर्न लागिराखेका छौँ। त्यो विषयमा अब म कुराकानी गर्छु। दिदी, तपाईँको नाम?
नमस्ते, मेरो नाम अस्मिता भोलन।
सुस्मिताको दिदी होइन तपाईँ?
हजुर हजुर।
सुस्मितालाई यो यस्तो भएको चाहिँ कहिलेबाट हो दिदी?
अब हामीलाई त पहिला जानकारी भएन, पहिला अलिअलि ग्यास्ट्रिकको प्रब्लम भन्थ्यो, दबाई खाइरहेको भनेर भनेको घरमा हुँदा। अनि एक्कासी मलाई त फोन आएको हो, मलाई त भरतपुर हस्पिटलमा बहिनी हस्पिटलमा आइसियुमा हालेर राखेको छ भनेर मम्मीले फोन तुरुन्तै फोन गर्नुभयो।
टाइटमै?
अनि के रहेछ भने म भोलिपल्ट बिहान आउँदा बहिनीको किडनी, दुइटै किडनी खराब भनेर भन्यो डक्टरले। अनि के गर्ने भनेर डक्टरसँग सल्लाह लिँदाखेरि हाम्रो त अब आर्थिक स्थिति अलिक कमजोर छ, अनि के गर्ने अब तुरन्तै बजेट जुटाउन सक्दैनौँ हामीले भनेर कुरा गर्दा उहाँले भन्नुभयो कि अहिले तत्कालको लागि डायलिसिस गर्नुपर्छ।
देश विदेशमा रहनु भएको सहयोगी महानुभावहरूले सहयोग गरिराख्नु भएको छ। तसर्थ पनि तपाईँ सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिदिनुहोला। कृपया यो भिडियो अन्य माझ पुर्याएर पनि सुस्मिता भ्लोनको उपचारको लागि तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
सहयोगका लागि सुस्मिताको दाजुको नम्बर 9826275187 र दिदीको नम्बर 9812231061मा सम्पर्क गर्नुहोला। साथै सुस्मिताको आमा सुकुमाया भ्लोनको प्रभु ब्याङ्क नारायणघाट शाखाको खाता नम्बर 01710701626230000001मा सहयोग गर्नुहोला।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्सन।